नेपाली चलचित्र उद्योगमा मुगलान नामले विशेष स्थान राख्छ।
कितने बार मैंने कहा है कि पैसे बाद में मिलेगा, नहीं तो पुलिस को बुलाऊंगा कि तुम लोगों ने चोरी किया है और तुम्हारा वीसा भी खत्म हो चुका है। अब तुम जाओ।
सन् 1965मा प्रदर्शनमा आएको चलचित्र मुगलान नेपाली सिने इतिहासको एक महत्त्वपूर्ण कोशेढुंगा रहेको थियो। यसले प्रवासी नेपालीहरूको दुःख, पीडा र समाजमा देखिएको यथार्थपरक कथालाई उजागर गर्दै दर्शकहरूको मन जित्न सफल भएको थियो। यसै ऐतिहासिक नामलाई पुनः जीवित पार्दै नयाँ मुगलान निर्माण हुने भएको छ। शुक्रबार काठमाडौँको ज्ञानेश्वरस्थित भैरव मन्दिरमा यसको शुभ मुहुरत सम्पन्न भयो। निर्माण टिमका अनुसार यो चलचित्रले विगतका कथावस्तुहरूलाई समेट्दै आधुनिक परिप्रेक्ष्यमा नयाँ कथा प्रस्तुत गर्नेछ। चलचित्र निर्माण टिमले मुगलानको नयाँ संस्करणलाई प्रवासी नेपालीहरूको कथा, सामाजिक सङ्घर्ष र भावनात्मक पक्षलाई केन्द्रबिन्दु बनाउने योजना बनाएको छ। यस चलचित्रको निर्देशन तथा कलाकार चयनबारे थप विवरण आउँदै जानेछ। मुगलानको नयाँ संस्करण कस्तो हुनेछ भन्ने चासो दर्शकहरूमा बढ्दै गएको छ। यसले नेपाली सिनेमा उद्योगमा ऐतिहासिक चलचित्रहरूको पुनरुत्थानको नयाँ लहर ल्याउने अपेक्षा गरिएको छ। चलचित्रको लेखन, गीत तथा निर्देशन आशिष ढकालले गर्नेछन्। द्वन्द्व निर्देशन राम गुरुङले सम्हाल्नेछन् भने छायाङ्कन अजय रेग्मीले गर्नेछन्। सङ्गीत किरण भूषाल तथा हरिगिरी विमर्शको रहनेछ। यस चलचित्रमा उत्कृष्ट कथावस्तु, आकर्षक गीत सङ्गीत र रोमाञ्चक द्वन्द्व दृश्यहरू समावेश गरिनेछ। चलचित्र निर्माण टोलीका अनुसार प्राविधिक पक्षमा कुनै सम्झौता नगरी उत्कृष्ट गुणस्तर प्रस्तुत गर्ने प्रयास गरिनेछ। चलचित्रको छायाङ्कनका लागि उत्कृष्ट लोकेसनहरू चयन गरिएको छ भने कलाकारहरूको दमदार अभिनय दर्शकलाई मोहित बनाउने विश्वास गरिएको छ। निर्देशक आशिष ढकालका अनुसार यो चलचित्रले समाजमा नयाँ सन्देश प्रवाह गर्नेछ र दर्शकलाई भावनात्मक रूपमा जोड्नेछ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश ऋषिले मुहुरत सर्ट निर्देशन गरेको कार्यक्रममा क्ल्याप कलाकार सबिन बास्तोलाले गरेका थिए भने क्यामेरा अन नेपालको पहिलो महिला निर्देशक सुचिता श्रेष्ठले गरेकी थिइन्। उक्त कार्यक्रम विशेष रूपमा आयोजना गरिएको थियो, जसमा चलचित्र क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा चलचित्रको औपचारिक शुभारम्भसँगै कलाकार तथा प्राविधिकहरूबीच उत्साहजनक माहौल देखिन्थ्यो। चलचित्र निर्माण टोलीले यस प्रोजेक्टलाई उत्कृष्ट बनाउन हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चलचित्रमा प्रमुख भूमिकामा प्रभात पाल ठकुरी, स्मारिका ढकाल, श्री शिवामसी, दिनेश डीसी, सबिन बास्तोला, रामचन्द्र अधिकारी, रश्मि भट्ट लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रको कथावस्तु, निर्देशन तथा निर्माण टिमबारे थप जानकारी आगामी दिनमा सार्वजनिक गरिनेछ। चलचित्र दर्शकलाई मनोरञ्जन प्रदान गर्नुका साथै समाजमा सन्देश प्रवाह गर्ने उद्देश्य राखेको छ। नेपालका विभिन्न स्थानमा छायाङ्कन गर्ने चलचित्र गोमान सिंह निर्माता र रेहान प्रोडक्सन ब्यानरमा निर्माण हुन लागेको हो। यस चलचित्रले नेपाली समाजको विविध आयाम संस्कृतिलाई प्रतिनिधित्व गर्नेछ भने यसमा रोचक कथावस्तु समेटेको छ। चलचित्रको कथा एक साहसी पात्रको जीवनमा आधारित हुनेछ, जसले विभिन्न चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यमा अगाडि बढ्नेछ। यो चलचित्र एक्सन, रोमान्स र सामाजिक कथावस्तुको सम्मिश्रण रहने बताइएको छ। नेपालका सुन्दर ठाउँहरूमा छायाङ्कन गर्ने भएकाले दर्शकले मनोरञ्जनका साथसाथै प्राकृतिक सौन्दर्यको मजा लिन सक्नेछन्। चलचित्रको निर्देशन अनुभवी निर्देशकले गर्नेछन् भने यसमा ख्यातिप्राप्त कलाकारहरूको अभिनय रहनेछ। निर्माण टिमले उच्च प्रविधि प्रयोग गरेर गुणस्तरीय चलचित्र प्रस्तुत गर्ने लक्ष्य राखेको छ। नेपाली चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यसहित निर्माण हुन लागेको यस चलचित्रले दर्शकहरूको मन जित्ने विश्वास गरिएको छ। दर्शकवृन्द, आज हामीले भर्खरै मात्र शुभ मुहुर्त गरिएको नेपाली कथानक चलचित्र मुगलान, जो यसअघि सुपरहिट चलचित्र मुगलानको शीर्षक दिएर निर्माण हुन लागेको चलचित्रको विषयमा छोटो जानकारी लिएर यहाँहरू सामु उपस्थित भयौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै नेपाली चलचित्रसँग सम्बन्धित रहेर नयाँ नयाँ भिडियोहरू हेर्नका लागि Sangam Film and Production House subscribe गर्नुहोला। आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।